नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विकास निर्माण, जनचासोका विषय एवं अन्य गतिविधि पनि समेट्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। काठमाडौँ महानगरपालिकाको 11औं नगर सभाले नीति तथा कार्यक्रम सर्वसम्मतबाट पारित पनि गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धेरै विषयहरूलाई प्राथमिकतामा राखेको छ। यद्यपि पूर्वाधार विकासका क्षेत्रमा काठमाडौँ महानगरपालिकाले कसरी आफूलाई नीति तथा कार्यक्रममा प्रस्तुत गरेको छ त, यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2079-80 का लागि तर्जुमा गरेको वार्षिक नीति तथा कार्यक्रम महानगरको 11औं नगरसभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 20वटा विषयगत क्षेत्रलाई समेट्दै 194 बुँदामा आफ्नो नीति तथा कार्यक्रम तय गरेको हो। काठमाडौँ महानगरपालिकाले बनाएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पूर्वाधार विकास सम्बन्धी विषयलाई 19वटा बुँदामा समेटिएको छ। पूर्वाधार विकास नीति अन्तर्गत काठमाडौँ महानगरपालिकाभित्र रहेका भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार गर्नेदेखि लिएर सडक, ढल, खानेपानी लगायतका समस्याको उचित व्यवस्थापन गरिने रहेको छ। महानगरपालिकाले एक वर्षभित्रमा महानगरपालिका क्षेत्रभित्र रहेका सबै भौतिक पूर्वाधारहरूको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गर्ने नीति लिएको छ। डिजिटल प्रोफाइलमा सडक, ढल, खानेपानी, पाइपलाइन, सडकबत्ती, टेलिफोन लगायतका भौतिक पूर्वाधारको विवरण राखिनेछ।
एक वर्षभित्र महानगर क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी, पाइपलाइन, सडक बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिनेछ।
नवनिर्वाचित महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बसेको पहिलो कार्यपालिका बैठकले पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने निर्णयलाई पनि महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेटेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बिग्रेका ढल, बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्तिसहितको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी उपकरण तथा जनशक्तिको उचित व्यवस्था मिलाइने योजना निर्माण अघि सारेको छ।
काठमाडौँ महानगरपालिका महानगर क्षेत्रभित्रका बिग्रेका ढल बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको हाल सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी निरन्तरता दिइनेछ। यसका लागि आवश्यक उपकरण तथा जनशक्ति उचित व्यवस्थापन मिलाइनेछ।
महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरपालिका क्षेत्रभित्र पैदल यात्रुहरूको सहज आवागमनका लागि फुटपाथको स्तर उन्नति गर्ने नीति लिएको छ।
पैदल यात्रीहरूको सहज आवागमनका लागि फुटपाथको स्तरोन्नति गरिनेछ।
महानगरपालिकाको आगामी आर्थिक वर्षमा बस स्टपहरूमा यात्रीहरूको विश्रामका लागि परम्परागत शैलीको फल्चा निर्माण गर्ने नीति रहेको छ। यसका लागि महानगरपालिकाले फल्चा निर्माण गर्न इच्छुक सङ्घ संस्थाहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउनका साथै महानगर आफैले पनि फल्चा निर्माण गर्ने नीति रहेको छ।
काठमाडौँ महानगरपालिका महानगर क्षेत्रभित्र रहेका बस स्टपहरूमा यात्रीको विश्रामका लागि परम्परागत शैलीको फल्चा निर्माण गर्न इच्छुक सङ्घ संस्थालाई प्राविधिक सहयोग उपलब्ध गराइनेछ र महानगर आफैले पनि प्राथमिकतामा राखी यस्ता फल्चाहरूको निर्माण गरिनेछ।
महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालय, सार्वजनिक संस्था तथा सार्वजनिक शौचालयहरूलाई स्तर उन्नति गरी अपाङ्ग मैत्री र लैङ्गिक मैत्री बनाउने भएको छ। महानगरपालिकाले शौचालयको सुविधामा नागरिकको सहज पहुँच वृद्धि गर्ने कार्यलाई निरन्तरता दिनका लागि निजी क्षेत्रसँगको सहकार्यमा सार्वजनिक शौचालय सञ्चालन तथा व्यवस्थापन गर्ने नीति लिएको छ।
महानगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालय, सार्वजनिक संस्था तथा सार्वजनिक शौचालयहरूलाई स्तरोन्नति गरी अपाङ्गता तथा लैङ्गिक मैत्री बनाइनेछ।
महानगरपालिकाभित्रका विद्युत, टेलिफोन, केबल टेलिभिजन, इन्टरनेट लगायतका तारहरू भूमिगत गर्ने कार्यलाई महानगरपालिकाले आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिएको छ। महानगरपालिकाले नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा तारहरूलाई भूमिगत गर्ने योजना लिएको हो।
नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्युत, टेलिफोन, केबल टेलिभिजन, इन्टरनेट लगायतका तारहरू भूमिगत गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
आगामी आर्थिक वर्षमा महानगरपालिका क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक, निजी, गैर सरकारी सङ्घ संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पानी पुनर्भरणका लागि पोखरीको निर्माण गर्ने र बोरिङ गरी आएको स्थानमा रिभर्स बोरिङ गर्ने नीति महानगरपालिकाको छ। यस्तै महानगरपालिकाभित्र रहेका पुराना हिती तथा पोखरीको पुनर्स्थापना, संरक्षण र सम्वर्धन गरिने भएको छ।
महानगर क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक, निजी, गैर सरकारी सङ्घ संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पानी पुनर्भरणका लागि पोखरीको निर्माण गर्ने र बोरिङ गरी आएको स्थानहरूमा रिभर्स बोरिङ गर्ने नीति ल्याइनेछ। महानगर क्षेत्रभित्र रहेका पुराना हिती तथा पोखरीहरूको पुनर्स्थापना, संरक्षण तथा सम्वर्धन गरिनेछ।
महानगरपालिकाले बागमती र विष्णुमती नदीको किनारमा ढल प्रशोधन केन्द्र स्थापना गर्न अध्ययन र परामर्श गरी जग्गा प्राप्तिको कार्य प्रारम्भ गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। यस्तै महानगरपालिकालाई जीवन्त सहरका रूपमा विकास गर्न मेयर उज्यालो कार्यक्रमलाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा निरन्तरता दिएको छ।
बागमती र विष्णुमती नदीको किनारमा ढल प्रशोधन केन्द्र स्थापना गर्न अध्ययन र परामर्श गरी जग्गा प्राप्तिको कार्य प्रारम्भ गरिनेछ। काठमाडौँ महानगरपालिकालाई जीवन्त सहरका रूपमा विकास गर्न महानगर उज्यालो कार्यक्रमलाई निरन्तरता दिइनेछ।
महानगरपालिकाले आगामी आर्थिक वर्ष साबिकमा महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित भवनको प्रबलीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने र वडा नम्बर 32 स्थित तिनकुनेको जग्गा विवाद समाधान गरी आवश्यक पूर्वाधार निर्माणका लागि सङ्घीय सरकारसँग समन्वय गर्ने नीति लिएको छ।
साबिकमा महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित तिनकुनेको जग्गा विवाद समाधान गरी आवश्यक पूर्वाधार निर्माणका लागि सङ्घीय सरकारसँग समन्वय गरी कार्य गरिनेछ।
महानगरपालिकाले आगामी आर्थिक वर्षमा मनोहरा जग्गा एकीकरण आयोजनाका लागि आवश्यक बजेट विनियोजन गरेको छ। यसैगरी महानगरपालिकाले कला क्षेत्रलाई प्रवर्धन गर्नका लागि महानगरपालिका क्षेत्रभित्र डबलीहरूको पुनर्स्थापना र एमपी थिएटर निर्माण गर्नुका साथै काठमाडौँ उपत्यकाको मेट्रो रेल स्थापनाको सम्भाव्यता अध्ययन गर्न सरकारी तथा अन्य निकायहरूसँग सहकार्य गर्ने नीति तथा कार्यक्रम रहेको छ।
मनोहरा जग्गा एकीकरण आयोजनाका लागि आवश्यक बजेटको व्यवस्थापन मिलाइनेछ। कला क्षेत्रलाई प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र डबलीहरूको पुनर्स्थापना तथा एम्पी थिएटर निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको मेट्रो स्थापनाको सम्भाव्यता अध्ययन गर्न सरकारी तथा अन्य निकायहरूसँग सहकार्य गरिनेछ।
महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आफ्नो भवन नभएका वडा कार्यालयहरूको भवन निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। महानगरपालिकाले पूर्वाधार विकास सम्बन्धी क्षेत्रमा लिएका अन्य नीतिहरूमा सोह्रखुट्टे चोकसँगैको करिब 2 रोपनी जग्गामा रहेका घर जग्गा अधिग्रहण गरी मण्डला निर्माण प्रक्रिया थालनी गर्ने र बालाजु बाइसधारा पार्कको संरक्षणका लागि आवश्यक कम्पाउन्ड वाल, गेट निर्माण लगायतका कार्य गरी पार्कलाई थप व्यवस्थित बनाउने रहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले भौतिक पूर्वाधारका क्षेत्रमा फरक फरक नयाँ योजना पनि सार्वजनिक गरेको छ।
विगतमा भइरहेका कामहरूलाई निरन्तरता दिँदै केही नयाँ काम पनि भौतिक पूर्वाधारमा परेको छ। यो प्रसङ्ग आजको कार्यक्रममा जानकारी दिने प्रयास गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।